नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी शिक्षा र द्वन्द्व अर्थात् शिक्षाले द्वन्द्व सृजना गर्न कस्तो भूमिका खेल्छ र द्वन्द्व समाधान गर्नका लागि पनि शिक्षा कतिको सहायक हुन्छ भन्ने विषयमा आजको यस कार्यक्रममा हामी कुराकानी गर्नेछौँ। र मसँग हुनुहुन्छ युनिभर्सिटी कलेज अफ लन्डनका उपप्राध्यापक डाक्टर तेजेन्द्र फेराली, जसले शिक्षा र द्वन्द्वसँग सम्बन्धित विषयमा रहेर थुप्रै खालको अनुसन्धानमा संलग्न हुनुहुन्छ र नेपालकै सन्दर्भ र नेपालभन्दा बाहिर विश्वका अरू देशहरूमा पनि शिक्षा र द्वन्द्वको सम्बन्धका बारेमा उहाँले अनुसन्धानहरू केन्द्रित गर्नुभएको छ। र खास गरिकन आजको यस कार्यक्रममा भने नेपालको शिक्षा नीति, शिक्षा व्यवहारिक रूपमा हामीले कार्यान्वयनमा लगेको शिक्षाका कारण सृजना भएका द्वन्द्व र त्यो द्वन्द्व समाधानका लागि पनि शिक्षा कति कारक हुन्छ भन्ने विषयमा कुराकानी केन्द्रित गर्नेछौँ। डाक्टर साहब, स्वागत छ।
धेरै धेरै धन्यवाद।
गजब के मलाई सुन्दैमा लाग्यो भने शिक्षाले द्वन्द्व सृजना गर्छ भन्ने तपाईँको जुन अनुसन्धानको विषय छ, शिक्षा त कुनै पनि द्वन्द्वको सहायक, त्यसलाई निवारण गर्नको लागि, द्वन्द्व न्यूनीकरण गर्नका लागि होइन, कुनै पनि विकासका लागि शिक्षा सबैभन्दा पहिलो आधार हो भनेर भनिन्छ। तर द्वन्द्व सृजना गर्न पनि शिक्षा कारक हुँदो रहेछ कि?
हो, खास गरी अन्तर्राष्ट्रिय रूपमा अनुसन्धानलाई हेर्ने हो भने र सँगसँगै विभिन्न देशका सरकारहरूले शिक्षाको नीतिहरूमा अवलम्बन गरेका आयामहरू हेर्ने हो भने र अन्तर्राष्ट्रिय विकासका संस्थाहरूले पनि काम गर्ने, शिक्षाको क्षेत्रमा काम गर्ने दृष्टिकोण हेर्ने हो भने शिक्षा चाहिँ समाजलाई परिवर्तन गर्ने र समाजलाई अर्को लेभलमा लैजाने, विकासतिर उन्मुख गर्ने विषयवस्तुको रूपमा चाहिँ हेरिन्छ। तर मैले अनुसन्धान गर्दाखेरि शिक्षाले कसरी द्वन्द्वका कारक तत्त्वहरूलाई सिर्जना गर्न सक्छ भन्ने विषयमा फोकस गरेर अनुसन्धान गरेँ। यो डिबेट चाहिँ हाम्रो शिक्षाको डिस्कसनमा आएको धेरै वर्ष भएको त छैन, लगभग 2 दशक जति भयो। जसले के चाहिँ भन्छ त भन्दाखेरि शिक्षाका दुईवटा अनुहार हुन्छन्, एउटा सकारात्मक अनुहार, अर्को नकारात्मक अनुहार। सकारात्मक अनुहारको विषयमा त हामी एकदमै जानकार छौँ
जानकार छौँ होइन, किनभने अधिकतर हामीले जति पनि बहसहरू सृजना गरेका छौँ र खास गरिकन शिक्षाको परिणामहरू हामीले प्राप्त गरेका छौँ, त्यो हामीले सकारात्मक हिसाबले मात्रै सधैँ हेरिरहेका छौँ।
हो।
तर यसको नकारात्मक पाटो शिक्षाले हुन त द्वन्द्व भन्ने बित्तिकै हामीलाई हाम्रो दिमागमा के आउँछ भने त्यो नकारात्मक पाटो मात्रै फेरि द्वन्द्व भन्ने बित्तिकै घुस्छ। तर द्वन्द्व आफैमा नकारात्मक हुँदैन। द्वन्द्वलाई तपाईँ कसरी ह्यान्डल गर्नुहुन्छ, त्यसलाई सकारात्मक इन्डिङमा पुर्याउनुहुन्छ कि त्यसलाई चाहिँ नकारात्मक हिसाबले त्यसलाई टुङ्गोमा लैजानुहुन्छ भन्ने कुरा चाहिँ त्यो व्यवस्थापकको, एउटा कुशल व्यवस्थापकको हातमा त्यो द्वन्द्व पर्छ कि पर्दैन भन्ने कुरामा चाहिँ निर्भर गर्ने कुरा हुनसक्छ होइन।
द्वन्द्व पनि कस्तो भन्ने कुरा भयो, सशस्त्र द्वन्द्व जसले चाहिँ मानव क्षति, धनजनको क्षति गर्छ, त्यो खालको द्वन्द्व नकारात्मक हुने भयो। तर द्वन्द्व आफैमा सकारात्मक र नकारात्मक भन्ने हुँदैन। द्वन्द्वले नयाँ खालका विकासका, समाज परिवर्तनका अवसरहरूलाई पनि सिर्जना गर्न सक्छ र त्यसकारण चाहिँ हामीले चाहिँ शान्तिपूर्ण द्वन्द्वको परिकल्पना गर्दाखेरि त्यसमा डराउनु पर्ने कुरा केही हुँदैन, जसमा शिक्षाले सहयोगी भूमिका खेल्न सक्छ। द्वन्द्वलाई चाहिँ शान्तिपूर्ण हिसाबले कसरी समाधान गर्ने भन्ने विषयमा ज्ञान र क्षमताको विकास गर्ने काममा पनि शिक्षाको भूमिका राम्रो हुन्छ। तर तपाईँले मलाई कुन दिशातिर लैजान खोज्दै हुनुहुन्छ भने शिक्षाले कसरी द्वन्द्वलाई चाहिँ सिर्जना गर्छ भन्ने कुरामा लाँदै हुनुहुन्छ, जुन कुरा म तपाईँलाई प्रस्ताउन चाहन्छु।
अलिकति सैद्धान्तिक पक्षमा हामी कुराकानी गरौँ होइन, शिक्षा कसरी द्वन्द्व सृजना गर्छ, द्वन्द्वको पृष्ठभूमि आधार निर्माण गर्छ भन्ने एउटा सैद्धान्तिक पाटोको कुराकानी गरौँ सुरुमा।
हजुर,
त्यसपछि हामी नेपाल प्रसङ्गमा त्यसलाई जोडेर हेरौँला, त जुन तपाईँका रिसर्चसँग चाहिँ केही केन्द्रित भएर।
जस्तै तपाईँले शिक्षालाई हेर्नुभयो भने एउटा होमोजिनियस सोसाइटीको परिकल्पनाको परिवेशमा शिक्षालाई चाहिँ हेर्ने गरिन्छ। समाज चाहिँ विविधताले भरिएको हुन्छ, जसमा भाषा, संस्कृति, साहित्य, विभिन्न खालको पहिचानहरू हुन्छ। जब राज्यले शिक्षालाई एक किसिमको पहिचान, एक किसिमको संस्कृति, एक किसिमको भाषाको रूपमा प्रश्रय दिँदै जान्छ,
अर्थात् शिक्षाको माध्यम मार्फत राज्यले एकल भाषा संस्कृति लाई प्रमोट गर्ने, प्रवर्धन गर्ने माध्यमका रूपमा शिक्षालाई उसले प्रयोग गर्यो भने त्यसले द्वन्द्व सृजना हुने अर्थात् द्वन्द्व चाहिँ को आधारभूमि बनाउने काम गर्दो रहेछ,
जस्तै लामो समयसम्म जब कुनै पनि समाजमा एउटा पर्टिकुलर किसिमको शिक्षा जसले एउटा पर्टिकुलर टाइपको सामाजिक र सांस्कृतिक वर्गको डोमिनेन्सलाई प्रतिनिधित्व गर्छ, त्यसलाई प्रयोगमा ल्याइयो र एक्जिक्युट गरियो भने त्यसले एक दुई दशकपछि एक किसिमको नैराश्यता, एक किसिमको फ्रस्ट्रेसन सिर्जना गर्छ, जसले गर्दा जुन वर्ग त्यो शिक्षाको मूलभूत क्यारेक्टरिस्टिक्सप्रति उसको सामिप्यता देख्दैन, ऊ शिक्षाबाट पछि पर्दै गएको स्थिति हुन्छ, जसले गर्दा समाजमा विभेदको सिर्जना हुन्छ। जब विभेदको सिर्जना हुन्छ त्यसले चाहिँ द्वन्द्वका कारक तत्त्वहरूलाई पनि निर्माण गर्छ। संसारभरिका द्वन्द्वहरूलाई हेर्ने हो भने जहाँ धेरै सामाजिक, आर्थिक र सांस्कृतिक असमानता छ, जहाँ शिक्षाले निश्चित वर्गहरूलाई धेरै बेनिफिट दिएको छ र त्यहाँका माइनोरिटी र अन्य वर्गहरूलाई पछाडि पारेको छ, नजरअन्दाज गरेको छ, ती वर्गहरू आफ्नो अधिकारको लागि र सामाजिक न्यायको लागि द्वन्द्वमा जाने गरेको देखिन्छ।
नजरअन्दाज गरेको छ,
त्यो हिसाबले अप्रत्यक्ष रूपमा शिक्षाले नकारात्मक भूमिका खेल्छ। त्यसकारण त्यो एउटा कारक तत्त्व भयो। तपाईँलाई अर्को कारक तत्त्व पनि भन्छु। जस्तै हरेक देशहरूको इतिहास तपाईँले पढ्नुभयो भने त्यो देशको चाहिँ सैनिक इतिहास होइन, हामी कति बलवान थियौँ, हामीले कति ठाउँमा युद्ध गरेर जित्यौँ, यो गऱ्यौँ त्यो गऱ्यौँ भनेर सैनिक इतिहासलाई चाहिँ उच्च लेभलमा राखेको देखिन्छ, प्रचार प्रसार गरेको।
बढाइ चढाइ गरेर त्यसको प्रचार प्रसार शिक्षाको माध्यम मार्फत,
त्यसकारण चाहिँ वार एजुकेसनलाई चाहिँ ग्लोरिफाई गरिएको हुन्छ होइन, त्यो धेरै देशमा त्यसको चाहिँ हेर्न सकिन्छ। भाषाको कुरा अर्को महत्त्वपूर्ण कुरा हो। कुन भाषामा पढाइन्छ, कुन वर्गको भाषालाई शिक्षामा मुख्य भाषाको रूपमा लिइन्छ, कुन संस्कृतिलाई र सभ्यतालाई शिक्षाका पाठ्यक्रमहरूमा महत्त्वपूर्ण स्थान दिएको हुन्छ, त्यो दिने क्रममा कुन वर्ग, संस्कृति र क्षेत्रका मान्छेहरूको पहिचान, संस्कृतिलाई चाहिँ नजरअन्दाज गरिएको हुन्छ, त्यो हिसाबले पनि समाजमा विभेदको सिर्जना हुन सक्छ।
र त्यसले चाहिँ क्रमशः काहीँ न काहीँ एउटा ग्राउन्ड होइन, एउटा आधारभूमि चाहिँ द्वन्द्वको लागि बनाइरहेको हुन्छ, जुन कुरा हामी सहजै तुरुन्तै त देख्दैनौँ, तर त्यसले समयक्रममा गएर तपाईँले अघि भन्नुभएको जस्तो एउटा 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 निश्चित समयपछि त्यसले एउटा एक्जिट खोज्छ होइन, त्यसले कहाँबाट निस्कने भनेर एउटा पल खोजिरहेको हुन्छ र एउटा कुनै कारक मार्फत चाहिँ त्यो बाहिर निस्कन्छ हो।
हो, समाजमा चाहिँ शिक्षा मात्रै भन्नुभन्दा पनि कस्तो खालको शिक्षा भन्ने कुराको बहस चाहिँ जरुरी छ। जस्तै विभिन्न ठाउँमा हेर्ने हो भने शिक्षालाई चाहिँ मान्छेहरूलाई रेडिकलाइज गर्नको लागि पनि प्रयोग भएको देखिन्छ। जस्तै हामीले इस्लामिक स्टेट भन्ने एउटा एक्सट्रिमिस्ट अर्गनाइजेसनको उत्पत्ति भएको देख्यौँ, जुन मिडल इस्टमा 2014देखि 2016-17सम्म, अहिले त उसको प्रभाव कम भइसकेको छ। हामीले चाहिँ अफगानिस्तानमा पनि त्यो खालको देख्यौँ, सोमालियामा अल शबाब जस्ता चाहिँ नि एक्सट्रिमिस्ट अर्गनाइजेसन्सहरू छन् होइन। उनीहरूले यङ जेनेरेसनलाई चाहिँ शिक्षाकै माध्यमबाट उनीहरूले सशस्त्र द्वन्द्वमा जानको लागि र वेस्टर्न कन्ट्रिजहरूलाई, वेस्टर्न देशहरूलाई चाहिँ आक्रामक हिसाबले चाहिँ आक्रमण गर्नको लागि र हिंसा प्रयोग गर्नको लागि शिक्षाकै माध्यमबाट होइन, रेडिकलाइजेसन थ्रु एजुकेसन भन्छ त्यसलाई, त्यो भएको देखिन्छ। त्यो चाहिँ एकदम क्रुड हिसाबले शिक्षाले कसरी द्वन्द्वलाई प्रश्रय दिन्छ भन्ने खालको एउटा उदाहरण भयो।
अर्थात् तपाईँको निहित त्यो राजनीतिक, अब राजनीतिसँग जोडेर यसलाई एकचोटि हेरौँ। तपाईँको राजनीतिमा तपाईँका केही निहित स्वार्थहरू पुरा गर्नको लागि तपाईँले शिक्षालाई माध्यम बनाएर कसरी प्रयोग गर्नुभयो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण विषय हुन आउँछ हो।
एक्ज्याक्टली, शिक्षा भनेको त राजनीति हो होइन। एउटा प्रसिद्ध अमेरिकन सोसियोलोजिस्ट माइकल एप्पलले भन्नुभएको छ, education is a political act होइन। तपाईँले जुनसुकै देशमा पनि जब जब सरकार परिवर्तन हुन्छ पहिलो आँखा उसको चाहिँ शिक्षामा हुन्छ, किनभने शिक्षा भनेको कस्तो खालको राष्ट्रिय पहिचान, कस्तो खालको सिटिजनरीको उत्पादन गर्ने भन्ने उद्देश्यको महत्त्वपूर्ण कडी हो। त्यसकारण शिक्षामा आज जे परिवर्तन गर्नुहुन्छ त्यसले एउटा देशको भविष्य बनाउँछ। त्यसकारण शिक्षा त राजनीति नै हो। हामी भन्छौँ शिक्षामा राजनीतिकरण गर्नु, शिक्षामा राजनीतिकरण चाहिन्छ नि त।
गर्नुहुन्न।
देशको आइडियोलोजी के हो त, शासन र भविष्य देशको कुन दिशातिर लैजाने हो भन्ने कुराको निर्देशन त राजनीतिक सिद्धान्तले गर्छ नि त। तर हाम्रो देशमा चाहिँ जनरली राजनीतिकरणलाई पोलिटिकल पार्टीहरूसँग सम्बन्धित भयो, र्यालीहरूमा गयो होइन, झन्डा बोकेर हिँड्यो शिक्षकहरूले, विद्यार्थीहरूले, नेताहरूले चाहिँ के अरे विद्यालयको प्रयोग गरे राजनीतिमा, त्यसलाई राजनीतिकरण भनिन्छ। मैले त त्यसलाई चाहिँ करप्सन भन्छु होइन। त्यो चाहिँ फेलियर अफ एजुकेसनल प्रोफेसनलिजम र ब्याड गभर्नेन्स हो भनेर भन्छु मैले। तर शिक्षा चाहिँ जहिले पनि असल राजनीतिक उद्देश्यबाट मोटिभेटेड हुनुपर्छ र त्यसबाट निर्देशित हुनुपर्छ जस्तो मलाई लाग्छ। तर त्यही क्रममा यदि गलत खालको उद्देश्य भएको राजनीतिक
दर्शन चाहिँ तपाईँले त्यहाँ छिराउनु भयो भने त्यसले चाहिँ इन्ड अफ the product के आउने हो भने तपाईँले द्वन्द्वको कुन आकार कुन स्वरूपलाई तपाईँले बाहिर ल्याउन खोज्नु भएको छ भन्ने कुरा त्यहाँ आउँछ होइन।
हो, जस्तै मैले
त्यो शान्तिपूर्ण द्वन्द्वले त्यो द्वन्द्वको निकास तपाईँले शान्तिपूर्ण खोज्नु भएको छ, विकास र समृद्धि खोज्नु भएको छ भने त्यसले परिणाम त्यही दिने भयो होइन। तपाईँले त्यो द्वन्द्वलाई निकास चाहिँ कहाँ लगेर टुङ्गाउन खोज्नु भएको छ भने तपाईँको निज स्वार्थ पुरा गर्ने, तपाईँको निज राजनीतिक स्वार्थ पुरा गर्ने र त्यसले चाहिँ एउटा निश्चित वर्गको के भन्छ स्वार्थलाई मात्रै हित हुने खालको खोज्नु भएको छ भने त्यही गरेर
राज्यले शिक्षालाई किन कन्ट्रोल गर्छ त भन्दाखेरि उसले आफ्नो प्रति समर्थन जुटाउने एउटा महत्त्वपूर्ण भेहिकल भनेको शिक्षा हो होइन। त्यसकारण चाहिँ एउटा राष्ट्रिय शत्रुको निर्माण नगरिकन राज्य सत्ता बलियो कहिले पनि हुँदैन। त्यसकारण चाहिँ राष्ट्रियतालाई बलियो बनाउने प्रक्रिया भनेको राष्ट्रिय शत्रुको निर्माण हो होइन। शिक्षालाई त्यो प्रोसेसमा भरमजदुर किसिमले प्रयोग गरिएको हुन्छ। जस्तै अघि हाम्रो कन्भर्सेसनमा मैले यहाँलाई पनि भने, भारत र पाकिस्तानको शिक्षाको प्रोसेसेसहरूलाई हेर्ने हो भने जब पाकिस्तानमा सैनिक शासक सत्तामा आए त्यो बेलामा त्यहाँको पाठ्यक्रमहरूलाई, त्यहाँको इतिहासलाई चाहिँ एकदमै एग्रेसिभली परिवर्तन गरेर त्यसले चाहिँ भारतलाई चाहिँ एउटा दुश्मनको रूपमा, शत्रुको रूपमा चाहिँ चित्रण गरियो।
चित्रण गरिएको छ। जुन कुरा चाहिँ के भन्छ शिक्षाको माध्यम मार्फत पढाइयो,
एक्ज्याक्टली होइन। तपाईँ हामी भनेका पञ्चायती व्यवस्थामा पढेका हामी प्रडक्ट्सहरू हौँ होइन। त्यसकारण हाम्रो सोचाइ, हाम्रो राष्ट्रियताप्रतिको लगाव होइन, हाम्रा बिलिफ सिस्टम्सहरू होइन, ती सबै पञ्चायती व्यवस्थाका।
शिक्षाले जे दियो हाम्रो दिमागमा त्यही भरियो
एक्ज्याक्टली। फेरि अर्को कुरा के बिर्सनु हुँदैन भने शिक्षा भनेको किताबमा के पढिन्छ, कक्षा कोठामा के पढिन्छ भन्ने मात्रै पनि होइन। सामाजिक जुन डिस्कोर्सेसहरू हुन्छन् ती डिस्कोर्सहरू पनि शिक्षाकै आयामहरू हुन् होइन।
वातावरण।
मेरो अनुसन्धानको विषय भनेको शिक्षा र समाजको अन्तर सम्बन्ध, शिक्षा र द्वन्द्वको अन्तर सम्बन्ध भएकोले मैले त्यो खालको सम्बन्धलाई चाहिँ चित्रण गर्न खोजेको। त्यसकारण चाहिँ अहिले हामीमा भएको राष्ट्रियताको एउटा न्यारेटिभ जुन छ त्यो चाहिँ पञ्चायती व्यवस्थाको जुन अनुभव र त्यो वातावरणमा हुर्केको वर्गले कसरी देशलाई चित्रण गर्छ त्यसबाट आएको हो भन्ने मलाई लाग्छ।
अब अलिकति नेपाल प्रसङ्गमा जोड्यौँ हुन त तपाईँले प्रसङ्ग छिराइ नै सक्नु भएको छ नेपालका सन्दर्भमा। शिक्षाले द्वन्द्व सृजना गर्नको लागि आधारभूमि तयार गर्छ भन्ने निष्कर्ष हो तपाईँको रिसर्चको, होइन त? त्यसरी हेर्ने हो भने चाहिँ हामी कहाँको दुई तिनवटा पछिल्ला द्वन्द्वको मात्रै कुरा गरौँ, पहिलाको धेरै पहिलाको द्वन्द्वको सन्दर्भमा हामी प्रवेश नगरौँला। एउटा त माओवादीले सुरु गरेको सशस्त्र हिंसा, सशस्त्र द्वन्द्वको एउटा पाटो छ। त्यसपछि त्यसको चाहिँ एउटा अन्त्य भनौँ न, त्यसको करिब अन्त्य हुँदा नहुँदै फेरि समाजमा अर्को खालको द्वन्द्व सृजना भयो मधेस आन्दोलनको नाममा। भन्दा यो दुईवटा द्वन्द्वलाई तपाईँको रिसर्चको दायराले कसरी हेरेको छ र त्यसको फाइन्डिङ्सहरू चाहिँ, निष्कर्षहरू चाहिँ के निस्के?
पनि मैले यहाँलाई भने शिक्षालाई विशिष्ट खालको छुट्टै एउटा राष्ट्रिय विषयवस्तुको रूपमा हेरेर धेरै अगाडिसम्म पुग्न सकिन्न। जहिले पनि शिक्षालाई राजनीतिसँग जोडेरै हेर्नुपर्छ। जसरी नेपालको शिक्षालाई 1951 पछि जब राणाहरूलाई चाहिँ हामीले हटाइयो, त्यसपछि आएको शिक्षा नीतिले के गर्यो त भन्दाखेरि हामीलाई मन परे पनि नपरे पनि खस आर्यमुखी पहिचान, भाषा, संस्कृतिलाई नेपालको वैधानिक पहिचानको रूपमा प्रस्तुत गर्दै गयो, हैन। अनि त्यसपछि आएर 1971 को जुन नेसनल एजुकेसन प्लान थियो त्यसले चाहिँ सबै समुदायमा भएका विद्यालयहरूलाई समग्र रूपमा एउटा राष्ट्रियकरण गर्ने काम गर्यो।
2028 सालको शिक्षा नीति मार्फत,
हजुर, 2028 सालको शिक्षा नीति अनुसार त्यो काम भयो। त्यसमा के गरियो त भन्दाखेरि एउटै भाषा, एउटै भेष, एउटै संस्कृति र एउटै राष्ट्रिय गान, राजभक्ति जस्ता कुराहरू चाहिँ हाम्रो शिक्षामा मार्फत गरियो।
शिक्षा मार्फत प्रवेश गरायो
सँगसँगै नेपाल रेडियोले पनि त्यही अनुसार काम गर्यो, होइन।
सबै मिडियम।
त्यसरी राजनीतिक कार्यकर्ताहरू, पञ्चायतका कार्यकर्ताहरूले पनि देशभरिमा त्यो काम गरे। मलाई अहिले पनि सम्झना छ, हाम्रो प्रधान पञ्च हाम्रो स्कुलमा आएर कुनै राजाको जन्मदिवसमा हामी सँगसँगै जय होस्, जिन्दाबाद भन्दै स्लोगनमा लाग्नु
अहिले पनि लाग्छ नि, अहिले पनि हाम्रा नेताहरू चाहिँ नि विद्यालयमा गएर कार्यक्रम गर्ने, प्रमुख अतिथि हुने, त्यो त के भन्छ माध्यम मात्रै परिवर्तन होला, खासै
हो। भनेपछि शिक्षा र राजनीतिको सम्बन्ध एकदमै अन्तर्निहित छ।
एकदम जोडिएको।
तर त्यसले के गरिदियो त भन्दाखेरि चाहिँ नेपालमा भएका विविध जात जातिहरू, क्षेत्रका मान्छेहरू, उनीहरूका जुन सिभिक आइडेन्टिटिजहरू थिए, होइन, जनताका पहिचानहरू, के राष्ट्रले तिम्रो पहिचान के हुनुपर्छ भनेर डिक्टेट गर्यो भने त्यो चाहिँ जनताले मान्दैन।
अर्थात् नेपाल जस्तो जुन बहुल एउटा सामाजिक पृष्ठभूमि होइन, सामाजिक एउटा यथार्थता, त्यो भाषाका रूपमा, संस्कृतिका रूपमा, सम्पदाका रूपमा होइन, जुन खालको बहुलतापूर्ण एउटा समाज थियो, त्यहाँनिर त्यो सबै खालका फुलहरूलाई हामीले फुल्ने अवसर, वातावरण सिर्जना गरेको गरेनौँ भन्ने कुराले चाहिँ अन्ततोगत्वा द्वन्द्वसम्म समाजलाई घिसार्दै लग्दो रहेछ भन्ने कुरा चाहिँ हो होइन।
हो, डेफिनेटली हो। तपाईँले पाठ्यक्रम हेर्नुभयो भने पनि त्यतिखेरका, होइन, अहिले पनि धेरै परिवर्तन भइसकेको छ जस्तो मलाई लाग्दैन, किनभने त्यो पोलिसी बनाउने ठाउँमा, त्यसलाई चाहिँ नि इम्प्लिमेन्ट गर्ने ठाउँमा हामी जो त्यो शिक्षाबाट, त्यो समाजबाट, त्यो मनोवृत्तिबाट निर्देशित छौँ, उहाँहरू नै छौँ। त्यसकारण पनि त्यो समस्या भएको भन्ने कुरा मलाई लाग्छ। र माओवादी द्वन्द्वको बेलामा शिक्षा सम्बन्धी उठेका मुद्दाहरू पनि त्यसैकै परिवेशमा थिए, होइन। जुन चाहिँ महिलाहरूको उत्थान, जात जातिहरूको उत्थान, शिक्षाले सबैलाई समान रूपले अवसर दिने खालको चाहिँ व्यवस्था गर्नुपर्ने आवश्यकता, त्यो कुराहरू भयो। जब शिक्षा चाहिँ भनौँ राणाकालपछि पञ्चायती व्यवस्थामा पनि जहिले पनि पहिला हाम्रो साक्षरता कति थियो, त्यो समयमा कति भयो, कतिजना विद्यार्थी स्कुलमा जान्थे राणाकालको समयमा भने त्यसपछिको 30, 40, 50 वर्षको समयमा हामीले कति प्रोग्रेस गऱ्यौँ भन्ने खालको कुराहरू आउने गर्छ। तर तपाईँले हेर्नुभयो भने चाहिँ उच्च जात र वर्गका विद्यार्थीहरूको सङ्ख्या को तुलनामा बहिष्कृत र सीमान्तकृत जात जातिहरूको विद्यार्थीहरूको सङ्ख्या त्यो लेभलमा चाहिँ माथि गएको छैन।
तर त्यसले चाहिँ तपाईँलाई शिक्षाको लागि बाटो त्यो वर्ग क्षेत्रको लागि त छेकेको त थिएन नि। के कारणले त्यो तपाईँले भनेको जस्तो एउटा वर्गले चाहिँ अधिक त्यसको फाइदा लियो, अर्को वर्गले त्यो फाइदा लिन सकेन?
ठिकै छ, तपाईँले भनेको कुरा ठिक हो। हामी नेपाली भाषामा बोल्छौँ, स्कुलमा गएर नेपाली भाषामै बोल्ने सरले पढाउनुहुन्छ, नेपाली भाषाकै माध्यममा पढिन्छ, नेपालीमै जाँच दिइन्छ, अनि त्यसपछि नेपाली भाषामै सरकारी संयन्त्रमा जागिर खाने जाँचहरूमा सहभागी भइन्छ, रेडियोमा पनि नेपाली नै बोल्छ, समाजको जुन अथोरिटीहरू, शासक वर्गका जुन रिप्रेजेन्टेटिभ्सहरू, उहाँहरू पनि नेपाली बोल्नुहुन्छ। भनेपछि त्यसै नै हामी कन्फिडेन्ट फिल गर्छौँ नि।
तर फेरि एउटा कुरा
रिसर्चले पनि एकछिन यहाँनिर मैले यहाँ भन्नुपर्छ यो कुरा, रिसर्चले पनि के देखाउँछ त भन्दाखेरि नेपाली मातृभाषा नबोल्ने बालबालिकाहरू नेपाली मातृभाषा बोल्ने बालबालिकाहरूभन्दा शिक्षामा पछि पर्छन् भनेर देखाउँछ। अर्को कुरा हामीले के पनि देख्यौँ भने,
त्यो निश्चित रूपमा हो, त्यो निश्चित रूपमा हो। तर मैले एउटा मात्रै प्रसङ्ग यहाँ जोड्न के खोजेको हुँ भने त्यसो त काहीँ न काहीँ कुनै पनि देशमा उसको एउटा राष्ट्रिय भाषा हुन्छ, त्यसको माध्यम भाषा हुन्छ, जसलाई एकछिनको लागि नेपालको रूपमा कुरा गर्ने हो भने नेपाली हाम्रो माध्यम भाषा हो। अब तपाईँले भनेको जस्तो
हाम्रो भन्दा तपाईँ हाम्रो भनौँ,
त्यही त, तर नेपाली भाषा जसको मातृभाषा छ उसलाई स्वाभाविक रूपमा त्यो सजिलो भयो होला। जसको मातृभाषा अर्को छ उसलाई नेपाली भाषामा त्यो माध्यम भाषा मार्फत उसले अरू विषयसँग जोडिएर हेर्दाखेरि ऊ पछि पर्नु स्वाभाविक कुरा हो। त्यसलाई कसरी तपाईँले भर्थे गर्ने, त्यसलाई अपलिफ्ट गर्नको लागि त्यो मातृभाषा नेपाली भएको सरह उसलाई ल्याउनको लागि हामीले अरू के के उपायहरू अपनाउँछौँ भन्ने कुरा चाहिँ गर्नुपर्ने एउटा बाटो हुनसक्छ। तर माध्यम भाषा त दुनियाँमा काहीँ न काहीँ त्यो त भइ नै रह्यो।
होइन, यहाँ तपाईँले के भन्नुभयो फेरि भने जसको मातृभाषा नेपाली होइन त्यसलाई पनि नेपाली जस्तै बोल्न सक्ने बनाउनुपर्छ भनेर भन्नुभयो होइन। मलाई चाहिँ त्यसमा अलि डर लाग्छ कि जसको भाषा जे हो त्यही भाषामा सिक्ने वातावरणको सिर्जना गर्नु जरुरी छ भन्छु म। भाषालाई सिकाइसँग जोडेर हेर्दाखेरि भाषाले सिकाइलाई रिप्लेस गर्न सक्दैन, भाषा एउटा माध्यम हो।
त्यो कुरामा म सहमत छु। तर आजको संसारमा तपाईँ एकछिनको लागि मान्ने हो भने अब तपाईँ संसारमा हिँड्नुहुन्छ जान्नुहुन्छ भने तपाईँलाई अङ्ग्रेजी तपाईँले जान्नै पर्यो, बुझ्नै पर्यो। तपाईँ होइन म चाहिँ नि नेपाल भाषा मात्रै म बोल्छु भन्नुभयो भने तपाईँ त भोलि त्यहाँ गएर कम्पिटै गर्न सक्नुहुन्न।
ठिक कुरा हो तपाईँले भनेको। मैले भाषा सिक्नुहुन्न त पटक्कै भनेको छैन, भाषा सिक्नु त असाध्यै जरुरी छ। किन नेपाली मात्रै? यदि नेपाली मातृभाषा होइन भने त्यो बच्चाहरूले नेपाली सिक्न हुन्छ, हिन्दी सिक्न हुन्छ, चाइनिज सिक्न हुन्छ। चाइनिजको अवसर यति धेरै छ अहिले होइन, अङ्ग्रेजी त सिक्नै पर्यो, ठिकै छ। तर मैले भन्न खोजेको यदि सिकाइलाई, लर्निङलाई चाहिँ प्रमोट गर्ने हो भने जुन भाषामा सिक्न सजिलो हुन्छ त्यही भाषामा सिक्न र सिकाउन जरुरी छ कि होइन। त्यसकारण सिकाइ मोर इम्पोर्टेन्ट हो, भाषा कुन भाषामा सिक्ने भन्दा भाषा त सिक्नुपर्छ, सिकिन्छ।
अब हामी फेरि पनि प्रसङ्गमै जाउँ, द्वन्द्वसँग हामी सम्बन्धित कुरा गर्दै थियौँ। मैले अघि तपाईँलाई भनेको थिएँ जस्तो मधेस आन्दोलन पनि यो बिचमा इमर्ज भएको एउटा चाहिँ कतिपय हाम्रा व्यवस्थापकीय क्षमताको कमजोरीले हुनसक्छ, कतिपय तपाईँले भने जस्तो शैक्षिक कारणले पनि त्यो काहीँ न काहीँबाट प्रस्फुटन हुनुपर्ने द्वन्द्वको वातावरण सिर्जना आधारभूमि भएको थियो, त्यस कारण भयो। मधेसको सन्दर्भमा चाहिँ तपाईँको रिसर्चले के देखाउँछ?
यो मधेसको आन्दोलनको रिसर्च चाहिँ मेरो नयाँ नयाँ हो, त्यसकारण चाहिँ मैले अलिकति सावधानीपूर्वक मेरो विचारहरू राख्नुपर्छ जस्तो लाग्छ। मैले अनुसन्धानलाई त्यो लेभलमा पुर्याइसकेको छैन, तर हामी चाहिँ भर्खरै एउटा सामाजिक आन्दोलनहरूले कसरी सिक्छन् भन्ने विषयमा एउटा अन्तर्राष्ट्रिय अनुसन्धान परियोजनामा सहभागी भएको कारणले चाहिँ नेपालको मधेस मुभमेन्टमा, नेपालको मधेस आन्दोलनमा अनुसन्धान गर्ने हिसाबले यो 2-3 हप्ता वीरगञ्ज, भैरवा र नेपालगञ्जमा गएर विभिन्न तहका चाहिँ एक्टिभिस्ट्सहरू, मधेस एक्टिभिस्टहरू, युवाहरू अनि त्यहाँका राजनीतिक कर्मीहरूसँग कुराकानी गर्ने अवसर मिल्यो। यो परियोजना चाहिँ कोलम्बिया, साउथ अफ्रिका अनि टर्कीका यस्तै खालका सामाजिक न्यायका आन्दोलनहरूलाई चाहिँ अलिकति तुलनात्मक रूपले हेरेर यसबाट चाहिँ के सिक्न सकिन्छ, यसमा चाहिँ सैद्धान्तिक कुराहरू के निकाल्न सकिन्छ भन्ने हिसाबले हामीले हेरिरहेका छौँ। मैले चाहिँ नेपालको मधेस आन्दोलनको विषयमा अलिकति अहिलेको परिस्थितिलाई चाहिँ नि हेर्दाखेरि खास के देखेँ त भन्दाखेरि मधेस आन्दोलनले मधेसका युवाहरूमा, महिलाहरूमा एक किसिमको जुन कन्फिडेन्स हो, आफ्नो पहिचानको, आफ्नो भाषाको र आफ्नो चाहिँ परिवेशको विषयमा एक किसिमको कन्फिडेन्सको सिर्जना गरेको देखिन्छ, जुन चाहिँ तपाईँले 10-15 वर्ष अगाडिको मधेसमा गएर कुराकानी गर्नुभयो भने त्यहाँ पाउनुहुन्न थियो। अर्को कुरा मैले के देखेँ भन्दाखेरि अन्याय र असमानतालाई चाहिँ एकदमै एग्रेसिभली त्यसको प्रस्तुत गर्ने, त्यसलाई विरोध गर्ने खालको वातावरणको सिर्जना भएको देखिन्छ।
प्रस्तुत गर्ने र त्यसको प्रतिरोध गर्ने।
र अर्को महत्त्वपूर्ण कुरा के पनि देखियो त भन्दाखेरि मधेसको जनताहरूमा अहिले समग्रमा धोका पाएको मनोवृत्ति चाहिँ हाबी देखिन्छ। त्यो दुई किसिमले, एउटा चाहिँ खस आर्यमुखी राज्य सत्ताले हाम्रो अधिकार जुन मागेका थियौँ त्यो चाहिँ दिएन भन्ने त्यो किसिमको आक्रोश देखिन्छ भने दोस्रो चाहिँ हाम्रा नेताहरू जो चाहिँ आन्दोलनबाटै उत्पादन भएर हाम्रो प्रतिनिधित्व गर्न काठमाडौँसँग निगोसिएट गरिराखेका थिए, उनीहरूले पनि हाम्रो मुद्दाहरू छोडे र हामीलाई धोका दिए भन्ने यो दुई खालको धोकाको फिलिङ चाहिँ मैले चाहिँ देख्छु त्यहाँ मधेसमा। अनि अर्को कुरा हामीले के पनि देखियो र महसुस गर्न पाइयो त भन्दाखेरि अहिलेको जुन युवा वर्ग छ मधेसमा, त्यो चाहिँ असाध्यै सशक्त रूपले सोसल मिडियाको प्रयोग गर्ने, एफएम रेडियोहरूको प्रयोग गर्ने, बहसहरूमा चाहिँ सहभागी भएर आफ्नो चाहिँ राजनीतिक विश्लेषणहरू प्रस्तुत गर्ने र सँगसँगै युवाहरूलाई एक ठाउँमा ल्याउने र मोबिलाइज गर्ने काममा चाहिँ एकदमै सुसज्जित भएको देखिएको छ। र त्यो युवा वर्गलाई यदि न्यायको फिलिङ चाहिँ राज्य पक्षबाट, समाजबाट, हाम्रो समग्र राजनीतिबाट दिन सकिएन भने त्यहाँ चाहिँ अर्को खालको अल्टरनेटिभ एभिन्यूको खोजी पनि युवाहरूले गर्न सक्ने एउटा रिस्क चाहिँ मैले चाहिँ अनुभव गरेँ।
जुन कुरा चाहिँ नेपालको राज्य प्रशासन सञ्चालन गर्ने तहमा पुगेका, नीति निर्माण तहमा पुगेका मान्छेहरूको लागि यो महत्त्वपूर्ण एउटा चाहिँ फाइन्डिङ्स हुनसक्छ। जुन कुरा चाहिँ एउटा आगोको फिलिङ्गोले घर डढाइसकेपछि पानी खोज्न जानुभन्दा सुरुमै त्यो आगोलाई व्यवस्थापन कसरी गर्ने भन्ने कुरा ख्याल गर्नु महत्त्वपूर्ण विषय छ।
एकदमै जरुरी छ।
म तपाईँसँग हाम्रो समयका कारणले योभन्दा बढी आजको यो विषयमा कुराकानी गर्न सक्ने अवस्था रहेन, तर तपाईँका मार्फत शिक्षा एउटा द्वन्द्वको कारक कसरी बन्न सक्छ भन्ने एउटा नयाँ विषयमा हामीले आज छलफल गऱ्यौँ। समय र संवादका लागि म तपाईँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। हजुर।
धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्थ्यौँ शिक्षा कसरी द्वन्द्वको कारक हुन सक्छ, एउटा नयाँ सन्दर्भ र विषय। डाक्टर तेजेन्द्र फेराडीसँग, जो युनिभर्सिटी कलेज अफ लन्डनका उपप्राध्यापक पनि हुनुहुन्थ्यो, उहाँसँग हामी कुराकानी गर्दैथ्यौँ। हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।